त बन्यो खोलो मर्स्याङ्दी तर्नको लागि, यो बाटो सिँढी बनाउनको लागि, यो बाटोमा जानको लागि यो भिरहरू, यस्तो भिरको बाटो चाहिँ हिँड्न पर्थ्यो, जङ्गल थियो। दिदीले आफ्नो निजी खर्चबाट आफूले पेन्सन जागिर केही नहुँदा पनि आफूले निवेद चेला गरेर कमाएको सम्पत्ति नगदबाट त्यतिखेर 45,000 भन्दा बढी रुपियाँ यहाँले ढुङ्गा बोकाएर सिँढी तयार पार्नु भएको छ। उहाँ हुनुहुन्छ भगवती गुरुङ दिदी, यहाँलाई स्वागत छ।
धन्यवाद।
नमस्कार, म लक्ष्मीप्रसाद मिश्र। म अहिले राइनस नगरपालिका वार्ड नम्बर 8मा रबटमा रहेको भगवती गुरुङ दिदीको घर हो यो। उहाँले समाजसेवा गर्नुहुन्छ, श्रम गर्नुहुन्छ उहाँले। त्यो बाँकी कुरा म केही छिनपछि बताउनेछु।
उँधो जानु पाएन।
दिदी नमस्कार।
नमस्कार।
म अहिले यहाँ राइनस नगरपालिका वार्ड नम्बर 8मा जुन हर्राबोट भन्छ यसलाई, र सुन्दरबजार नगरपालिका वार्ड नम्बर 7 र राइनस नगरपालिका वार्ड नम्बर 8लाई जोड्ने मर्स्याङ्दीको पुल यहाँ 2045 सालतिर नेपाल सरकारले तयार पारेको थियो। र सरकारले पुल तयार गरिसकेपछि पुल त बन्यो खोलो मर्स्याङ्दी तर्नको लागि, यो बाटो सिँढी बनाउनको लागि, यो बाटोमा जानको लागि यो भिरहरू, यस्तो भिरको बाटो चाहिँ हिँड्न पर्थ्यो, जङ्गल थियो। दिदीले आफ्नो निजी खर्चबाट आफूले पेन्सन जागिर केही नहुँदा पनि आफूले निवेद चेला गरेर कमाएको सम्पत्ति नगदबाट त्यतिखेर 45,000 भन्दा बढी रुपियाँ यहाँले ढुङ्गा बोकाएर सिँढी तयार पार्नु भएको छ। उहाँ हुनुहुन्छ भगवती गुरुङ दिदी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई यसरी आफ्नो कमाइ नहुँदाखेरि पनि यो समाजसेवा गर्नुपर्छ भनेको, जस्तै अब हामीले सुन्छौँ बुद्धको उदाहरण लियौँ, बुद्ध भगवान्ले भनेका छन् कि सक्नेले धन नगद दान गर, नसक्नेले जिन्स केही दान गर, केही पनि नहुने कमाइ नहुनेले श्रम दान गर र श्रम पनि दान गर्न नसक्ने वृद्ध अपाङ्गहरूले आफ्नो शब्द दान गर, वाणी दान गर भन्ने किसिमको हामी सुनेका थियौँ। त्यस्तै तपाईँको एउटा आम्दानी नभएको कारणले यहाँले श्रम दान गर्नुभएको छ, वर्षेनी यो बाटो सफा गर्नुभएको छ। राज्यले गर्ने काम या कुनै सङ्घ संस्थाले गर्ने काम यहाँ यस्तो आमाले, वृद्ध आमाले सधैँ यो बाटो सफा गर्नुहुन्छ, सामाजिक क्षेत्रमा लागेको छ। सुख शान्ति मिडियाको तर्फबाट म दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदी, यस्तो चाहिँ समाजसेवा गर्ने प्रेरणा तपाईँलाई कसरी लाग्यो दिदी? भन्नु
बोल्नु नै जान्नु पर्यो।
ल, म आधार भन्नु, भन्नु केही भन्नु, केही भन्नु।
धन्यवाद भन्ने।
धन्यवाद भन्नु।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राइनस नगरपालिका वार्ड नम्बर 8मा रहेकी हाम्रो आदरणीय दिदी भगवती गुरुङजी हुनुहुन्छ। हुन त मैले भन्न के भन्नु भने हरेक समाज हाम्रो नेपाल धेरै जातिबाट, धेरै संस्कृति, धेरै जातिबाट धनी राष्ट्र हो। तैपनि गुरुङ, म पक्षधर बोल्दैन, देहागुरु बोल्छु, गुरुङ समाजमा गुरुङ जातिहरूले दान गरेको हुन्छ, सेवा गरेको हुन्छ, अग्रज स्थानमा रहेको छ गुरुङ जाति दान सेवा गर्नलाई। म यसरी मेरो आफ्नो व्यक्तिगत मूल्याङ्कन गरेको छु भने लमजुङ जिल्लामा 70 देखि 75% गुरुङ समुदाय पनि रहेको म जानकारी गराउँछु। भन्दै यसरी सामाजिक क्षेत्रमा दिदीले जुन यो योगदान गर्नुभएको छ त्यसको लागि म सुख शान्ति मिडियाको तर्फबाट हार्दिक हार्दिक आभार कृतज्ञ व्यक्त गर्न चाहन्छु। दिदी, तपाईँलाई सधैँभरि यसै गरी समाज क्षेत्रमा लागि सेवा गर्न लागि प्रेरणा भगवान बुद्धले दिइरहन्। धन्यवाद, नमस्ते। उहाँले हिजो दिनभरि लाएर करिब करिब 100 मिटर बाटो उहाँले आफैले तयार पार्नुभएको छ भने नकाट्नु दिदी, भर्सक उखेल्नु होला है, उखेल्यो भने अलिक पलाउन टाइम लाग्छ। फेरि सफा गर्दै हुनुहुन्छ। यही पुल हो नेपाल सरकारले बनाएको पुल। देख्न सक्नुहुन्छ कति रमणीय प्रकृतिले त्यस्तै रमणीय दिएको छ भने यहाँ कर्मदा नदी एवं मर्स्याङ्दी नदी यसरी बहेकी छन् र यहाँ शिवजीको मन्दिर रहेको छ, 108 फिट अग्लो शिवजीको मन्दिर। त्यस्तै गरी यहाँ हाम्रो लमजुङ सुन्दरबजार नगरपालिका वार्ड नम्बर 7मा रहेको मर्स्याङ्दी आधारभूत विद्यालय रहेको छ भने यहाँ गुरु समुदायको मान्छेको अन्त्य भइसकेपछि अन्त्येष्टि गर्ने ठाउँ पनि यही रहेको छ गुरु समुदायको भने त्यहाँ रहेको छ अर्को समावेशी तरिकाको अन्त्येष्टि गर्ने मरणघाट रहेको छ भने त्यहाँ देख्न सक्नुहुन्छ पारी राइनक्स नगरपालिका वार्ड नम्बर 8मा रहेको सर्वोदय सेवाश्रम एवं धर्मनाथ धाम रहेको छ भने पारिपट्टि राइनक्स नगरपालिका यता वारी रहेको छ भनेदेखि पारिपट्टि तनहुँको भानु नगरपालिका देख्न सक्नुहुन्छ डाँडो रहेछ भने त्यस्तै गरी यो हो सुन्दरबजार नगरपालिका वार्ड नम्बर 7। यसरी प्रकृतिले भरिपूर्ण भएको मनोरम दृश्यको साथ यहाँ जुन मन्दिर र विभिन्न मन्दिरसँग सम्बन्धित संरचनाको निर्माणले गर्दा यहाँ आन्तरिक पर्यटक तथा भक्तजनहरू ओहिरो लागेर आउने क्रम जारी रहेको छ। म अहिले यो सुख शान्ति मिडियाको रिपोर्टिङको स्थलगत रिपोर्टिङको तर्फबाट म लक्ष्मीप्रसाद मिश्र बिदा चाहन्छु। धन्यवाद, नमस्ते, जय मिडिया।